मानौँ कि म र तपाई दुवैजना मिलेर 6वटा स्याउ किने। कतिवटा? 6वटा। 1 2 3 4 5 6। अब यो 6वटा जुन स्याउहरू छन्, यो स्याउ हामी दुवैजना मिलेर किन्यौँ, तर तपाईले कतिवटा किन्नुभयो थाहा छैन, मैले कतिवटा किने त्यो पनि थाहा छैन। हामीलाई यति कुरा मात्र थाहा छ कि तपाईले एक भाग किन्नुभयो र मैले दुई भाग किने। अब यो जुन 6वटा स्याउ छ जसमा एक भाग तपाई र दुई भाग मैले किने, यसको मतलब के हो? यो 6वटा स्याउ जुन छन् यो सबै भनेको 3 भाग हो, हैन? अब यो 3 भाग छ जसमा एक भाग तपाई किन्नुभयो, दुई भाग मैले किने। अब एक भाग तपाई किन्नुभयो, एक भाग तपाई र दुई भाग मैले। 6वटा जुन स्याउ छ यो 6वटा स्याउलाई भनेको मतलब 1 प्लस 2 बराबर 3 भाग, हैन? पुरा भनेको कति? 3 भाग। अब त्यो 6वटा स्याउलाई 3ले भाग गर्यो भने कति हुन्छ? 2, 2 आउँछ, हैन? अब 2 आउँछ त 2 प्लस 2 प्लस 2, हैन? 3 भाग भयो, 2 2 2 3 भाग भयो। अब यो 3 भागमा एक भाग तपाई किन्नुभयो त एक भाग भनेको मतलब कति हो? 2, अनि 2 भाग भनेको मतलब 2 अनि प्लस 2 4, हैन? मैले 2 भाग किने, तपाईले एक भाग किन्नुभयो। यसको मतलब के भयो त? 1:2। तपाईले एक भाग किन्नुभयो, मैले 2 भाग किने। यो रेसियो भनेको यही हो। 1 केजी वा 2टा 4वटा 5वटा त्यो होइन, तपाईले एक भाग किन्नुभयो, मैले 2 भाग किने, हैन? यही कुरालाई चाहिँ रेसियो भनिन्छ अनि नेपालीमा अनुपात भनिन्छ, है। अब यो बीचमा जुन चिन्ह यहाँ दिएको छ, यो दुईटा थोप्ला, यो थोप्लालाई is to भनिन्छ। के भनिन्छ? Is to. एउटा थोप्ला, अर्को थोप्ला, दुईटा थोप्ला हुन्छ। यो भनेको is to हो। फेरि यो भाग होइन, यसलाई डिभाइड नबुझ्नुहोला। र जुन यो 1:2 लेखिएको छ यसलाई हामी चाहिँ अर्को तरिकाले पनि लेख्न सक्छौँ। 1 एकैछिन, 1 अनि यस्तो स्ल्यास अनि 2, यसरी पनि हामी लेख्न सक्छौँ। यो भनेको अनुपात हो र अनुपातलाई के भनिन्छ? कम्पेरिजन। यो जुन रेसियो हो, ratio is equal to comparison यानि कि तुलना। कम्पेरिजन भनेको नेपालीमा के हुन्छ? कम्पेरिजन, तुलना, तुलना हो। अब तपाई एक भाग किन्नुभयो, मैले दुई भाग स्याउ हामी किनेका छौँ, हैन? त त्यो चाहिँ यही हो, यो के रेसियो भनेको यही हो, ठिक छ। अब म तपाईहरूलाई रेसियो पछि प्रोपोर्सन यानि कि समानुपातको बारेमा बताउन गइरहेको छु, है। अब समानुपात के हो त्यो कुरा तपाई बुझ्नुहुन्छ, सजिलै बुझ्नुहुन्छ, गाह्रो छैन। किनभने पहिला अनुपात बुझ्न जरुरी हुन्छ। अनुपात बुझिसकेपछि के हुन्छ? समानुपात आउँछ, है। अब म तपाईले समानुपातको बारेमा सिकाउन गइरहेको छु र यदि तपाई सिक्नु भइरहेको छ भने, राम्रो लागिरहेको छ भने भिडियोलाई लाइक गरिहाल्नुहोला, किनभने पछि बिर्सनुहुन्छ र उपयोगी लागेमा आफ्नो साथीलाई पनि सेयर गर्नुहोला। अब हामी समानुपातको बारेमा पढौँ, है। ल, अब समानुपात भनेको के हो भने जस्तो दुईवटा अनुपात बराबर छ भने त्यसलाई हामी समानुपात भन्छौँ। जस्तो मानौँ कि 1:2 equal to 2:4, है। यो दुईटा एउटा अनुपात यहाँ छ, अर्को अनुपात यहाँ छ, अब दुवै बराबर छ, हैन? त्यस कारणले यो चाहिँ के हो? 1:2 र 2:4 यो दुईवटा अनुपात छन् र दुवै चाहिँ के छन्? बराबर छन्। यसैलाई चाहिँ के भनिन्छ? समानुपात भनिन्छ। अब इङ्ग्लिसमा लेख्नु पर्यो A is to B Equal to C is to D। दुईटा अनुपात छ र दुवै बराबर छन्, यसलाई समानुपात भनिन्छ। ठिक छ, आजको भिडियो यति नै रहेको छ। यदि यो पाठ बुझ्नुभएको छ भने आफ्नो साथीलाई सेयर गरिदिनु होला र केही भन्न मन लागेको छ भने कमेन्ट गर्नुहोला। धन्यवाद। अब म अर्को भिडियोमा भेट्नेछु।